लिएर अगाडि बढ्नुहोला। अहिले यहाँहरूको लागि बसिराख्नु भएको छ होइन, त्यो क्रिकेट ब्याट बलले आफ्नो एउटा भविष्य पनि खोजिराख्नु भएको छ। अलिकति पछाडि हेर्नुहोस्, सानो सानो भाइहरू त्यहाँ ब्याट बल लिएर न कुनै घाम, न कुनै पानी, न कुनै भनौँ न मौसमको परवाह गर्दै उहाँहरू क्रिकेट खेलिराख्नु भएको छ। जसरी म आज नेपाल क्रिकेट सङ्घमा प्रत्यक्ष रूपमा 20 वर्ष क्रिकेट खेलेर अहिले नेपाल क्रिकेट सङ्घमा छु। त्यो 20 वर्ष क्रिकेट खेल्दाखेरि 20 वर्ष कसरी सक्यो भन्ने कुरा त्यो समय बितेको थाहा पनि नहुने रहेछ। तर यदि आगामी दिनमा नेपाली क्रिकेट अब साँच्चीकै अगाडि बढ्न चाहनुहुन्छ भने जिम्मेवारी यहाँहरूको काँधमा छ। पहिलाको जेनेरेसन, म आफैले खेल्दाखेरिको जेनेरेसन, अहिलेको जेनेरेसनले क्रिकेटलाई बिस्तारै माथि अगाडि बढ्दै आएको छ। त्यसैले अब भविष्यमा यदि हामी बारम्बार साउथ अफ्रिका, बङ्गलादेश, इन्डिया, पाकिस्तानसँग खेलिराख्ने हो भने त्यो जिम्मेवारी यहाँहरूको छ। अहिले नेपाल क्रिकेट सङ्घले यहाँहरूको लागि तोकेरै यही खालको एउटा स्ट्रक्चर, यो खालको प्लेटफर्म बनिसकेको छैन, तर त्यो बनाउने हामी प्रयासमा छौँ। त्यो बनाउने प्रयासमा आगामी दिनमा डेफिनेटली यदि कुनै पनि जिल्ला, कुनै पनि प्रदेशमा राम्रो खेलाडीहरू छन् भने त्यो खेलाडीले केन्द्रसम्म ल्याएर उनीहरूलाई एक्सपोजर दिनुपर्छ भन्ने कुरामा नेपाल क्रिकेट सङ्घ एकदमै सिरियसली नै हामी एउटा माथि उठेर हामीले मूल्याङ्कन गर्नुपर्नेछ। हामी जब नेपाल क्रिकेट टिम जित्छौँ क्रिकेट अगाडि बढ्यो भन्छौँ, जब हार्छ फेरि क्रिकेट पछाडि गयो भन्ने त्यो मानसिकताभन्दा अलिकति बढी माथि उठ्नुपर्ने जरुरी छ। अहिले सासानो भाइहरू जो यो अन्डर 19 प्लेटफर्मको थ्रु राष्ट्रिय टिमसम्म आउने एउटा बाटो खोज्दै हुनुहुन्छ। अन्डर 19 एउटा महत्त्वपूर्ण पक्ष हो नेपाल क्रिकेटको इतिहास हेर्ने हो भने त्यो अन्डर 19 लेभलमा राम्रो खेल्दै आएको इतिहासले नै देखाएको छ कि राम्रो प्रदर्शन गर्दै जाँदा राष्ट्रिय टिमसम्म यहाँले आफ्नो भविष्य देख्न सक्नुहुनेछ। त्यो सँगसँगै जिल्ला प्रदेशको संरचना, जिल्ला र प्रदेशको संरचनामा चाहिँ एकदमै ध्यान दिनुपर्नेछ। किन भन्दा हामी आजको दिनसम्म संस्थागत रूपमा जिल्ला र प्रदेशमा एकदमै थोरै रिसोर्सेसहरू छन्। एउटा प्रादेशिक या जिल्ला स्तरको प्रतियोगिता आयोजना गर्नलाई के कति कठिनाइहरू छन् भन्ने कुरा यो क्रिकेटसँग सम्बन्धित धेरै समय बिताउनु भएको हाम्रो पदाधिकारी, जिल्लाको अध्यक्षज्यू लगायत सबैलाई थाहा महसुस छँदैछ। त्यो सँगसँगै क्रिकेटमा लागेका हाम्रा प्रशिक्षकहरू, एउटा पिच बनाउनको लागि प्रमुख भूमिका खेल्ने एउटा ग्राउन्ड स्टाफदेखि लिएर त्यो म्याचको बेला खाना खुवाउनेदेखि लिएर मिडिया जसले नेपाली क्रिकेटलाई यति सपोर्ट गर्दै आउनुभयो, त्यो सबैको महत्त्वपूर्ण योगदानले नेपाली क्रिकेट आज यो स्थानसम्म आउन सफल भएको छ। तर अब नेपाली क्रिकेटलाई योभन्दा माथिल्लो स्थानमा लाने हो भने चाहिँ हामी सबैजनाले स्थानीय तहबाटै यो क्रिकेटलाई अगाडि बढाउनु पर्नेछ। आज हामी यो नगरपालिकामा बसिराख्दाखेरि नगर प्रमुख ज्यूको जुन एउटा भिजन, उहाँलाई मैले लगभग एक महिना अगाडि काठमाडौँमा भेट्ने मौका पनि पाएको थिएँ। त्यति बेला उहाँले मलाई हाम्रो नगरमा विभिन्न खालका प्रतियोगिताहरू आयोजना भइरहेका छन्। त्यो सँगसँगै सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घले पनि आज यो ठाउँमा आएर जिल्ला स्तरीय सेलेक्सन प्रतियोगिता आयोजना पनि उहाँले सफल हुनुभएको छ। त्यसको लागि पनि सम्पूर्ण प्रादेशिक टोलीलाई र हाम्रो नगरपालिका टोलीलाई लगभग नेपाल क्रिकेटमा प्रत्यक्ष रूपमा 2002 देखि आज 2024 आउन्जेलसम्ममा यो 20-22 वर्षको जर्नीमा नर्मली क्रिकेट खेलबाट चाहिँ मैले जहिले पनि क्रिकेटलाई चाहिँ जति सक्दो सजिलो तरिकाले अगाडि बढाउनुपर्छ, क्रिकेटलाई चाहिँ मेहनत गरेर क्रिकेटको हार जितलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने सन्दर्भमा आज बिहान जसरी भनौँ न नेपाल र साउथ अफ्रिकाको जुन म्याच भयो, I'm sure सबैजनाले हामीले हेऱ्यौँ पनि, धेरैजना उत्साहित पनि हुनुभएको छ कि नेपालले विश्वकपमा गएर जस्तो प्रदर्शन गर्यो, तर त्यो एक रनको हार चाहिँ म अहिले पनि गाह्रो भइरहेको छ। र म सँगसँगै मलाई लाग्छ यहाँ मञ्चमा आसीन धेरै हाम्रो क्रिकेटसँग सम्बन्धित जिल्ला, प्रदेश, केन्द्रका प्रतिनिधिज्यूहरू, क्रिकेटमा लागेका सम्पूर्ण देशभरिका हाम्रा समर्थक लगायत खेलाडी लगायत सबैजनालाई धेरै नै दुःख हामीले आज महसुस गरेका छौँ। तर त्यो सँगसँगै मलाई लाग्छ एउटा नयाँ अपर्च्युनिटी, नयाँ ऊर्जा, नयाँ जोस र जागर र असम्भव केही पनि छैन भन्ने कुराको पनि आज हामीलाई नेपाल टिमले एउटा नयाँ ऊर्जा दिएको पनि हामीलाई महसुस भएको छ। हुन त खेल हो, एक रनले जिते पनि 100 रनले जिते पनि जित जित हुन्छ। तर जसरी नेपाल राष्ट्रिय क्रिकेट टिमले विगतको समयमा र नेपाल क्रिकेटको इतिहासै हेर्ने हो भने जसरी नेपाल क्रिकेट टिमले बारम्बार समयकालमा विभिन्न समूह एज समूहकोदेखि लिएर राष्ट्रिय स्तरमा जसरी राम्रो प्रदर्शन गर्दै आएको छ, त्यसले नेपाल क्रिकेट चाहिँ अब साँच्चीकै माथिल्लो जान सक्छ र माथिल्लो स्थानमा छौँ भन्ने कुराको पनि एउटा पुष्टि भएको छ। नेपाल।